सम्पूर्ण नमस्कार। म फेरि आज नयाँ प्राणायाम ल्याएर हजुरबीच उपस्थित भइसकेको छु। आजको मेरो प्राणायाम रहेको छ अग्नि प्रसारण प्राणायाम है। यो चाहिँ मेन गरी पेटसँग फोकस, पेटको अग्निलाई, जठराग्निलाई मजबुत गराउने, बलियो गराउने र सम्पूर्ण पेटमा चाहिँ फैलाउने भनेर बुझिन्छ है। यो गर्नुभन्दा अगाडि हजुरहरूले मेरो युट्युब लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु है। आउनुहोस्, म यसको हजुरहरूलाई तरिका भन्छु कसरी गर्न सकिन्छ। यो दुईटा तरिकाले गर्न सकिन्छ, एउटा उठेर अलिकति घोप्टे परेर पनि गर्न सकिन्छ र अर्को बसेर पनि गर्न सकिन्छ। म हजुरलाई बसेर कसरी गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु है। यो पेटको लागि भन्दा म हजुरलाई ट्याक्क देखाएरै गरिदिन्छु। यसको प्रक्रिया के हुन्छ भन्नुहुन्छ भने पहिला चाहिँ हामीले पेटलाई चाहिँ घटाउनु पर्ने हुन्छ, अथवा तपाईँको यसमा पेटमा फोक्सोमा भएको सम्पूर्ण हावालाई पूर्ण रूपमा बाहिर फाल्ने। पेटभित्र गयो, अब यही पेटलाई सास नफेरेरै चलाउने, यसरी पेट चलाउन सकिन्छ। र यो अग्नि प्रसारण गर्नुभन्दा अगाडि चाहिँ हामी पूर्ण खाली पेटमा हुनुपर्छ है, पुरै खाली पेटमा हुनुपर्छ। खाना खाएको 5 देखि 7 घन्टापछि मात्रै अग्नि प्रसारण प्राणायाम गर्न सकिन्छ। यति कुरा हामीले बुझ्नुपर्छ। मैले फेरि हजुरहरूलाई गरेर देखाएँ। गर्नुभन्दा अगाडि हामी चाहिँ ट्याक्क सुखासनमा चाहिँ बस्नुपर्छ है। फेरि पुरै हावा बाहिर फाल्ने, जति सक्यो पेटभित्र लग्ने, जति सक्यो पेटभित्र लग्ने, अनि त्यसपछि चलाउने, सास पुरै रोकेर। गाह्रो हुन्छ है, अलिअलि गाह्रो भयो भने हजुरहरूले जति सक्नुहुन्छ त्यति गर्नुहोस्। म पनि थोरै बिरामी भइराखेको अवस्था भएको भएर अलिकति लामो समयसम्म गर्न अलि सकिराखेको छैन। तपाईँको यो चाहिँ लगभग तपाईँले एक दिनमा 3-4 पटक 4-5 पटकसम्म गर्न सक्नुहुन्छ है। यसलाई चाहिँ हामी अग्नि प्रसारण प्राणायाम भनेर भन्छौँ है। यसरी चाहिँ हामीले अग्नि प्रसारण प्राणायाम गर्न सकिन्छ। यसका फाइदाहरू धेरै छन्। यसका फाइदाहरू, यसले हामीलाई खाना पचाउने काम गर्छ, कन्स्टिपेसनबाट बचाउँछ है। यसले पेटका मांसपेशीहरूदेखि लिएर पेटका भित्री अर्गनहरू, तपाईँको आन्द्रा, भुँडी है, लार्ज इन्टेस्टाइन, स्मल इन्टेस्टाइन सबैलाई बलियो गराउँछ, मजबुत गराउँछ। जठराग्नि बढ्यो भने खाना राम्रोसँग पच्ने भयो। त्यो सँगसँगै यसले हाम्रो के अरे यो इम्युनिटी पावर, जुन हाम्रो रोगसँग लड्ने व्याधि क्षमता हुन्छ त्यसलाई बढाउँछ। त्यो सँगसँगै हामीले चाहिँ खाएको खाना पटक पटक टोयलेट जानुपर्ने समस्या छ होइन, त्यस्तो अवस्था रहिरहेको छ भने त्यसमा पनि यसले राम्रो लाभ दिन्छ। र यो गर्न नहुने चाहिँ खाना खाना बित्तिकै गर्नु हुँदैन है। एक नम्बर खाना खाना अघि पनि मैले भनिसकेँ, यो चाहिँ विशुद्ध 100% खाली पेटमा गर्ने। दिसा पिसाब गरिसकेपछि टोयलेट गएर आएर पेट बिहान पख पेट पुरै क्लियर भएपछि पेटमा केही पनि नआएर खाली पेटमा गर्ने। प्रेसर भएको मान्छेले गर्दा एकदम ख्याल गर्नुपर्छ र दम भएको मान्छेले गर्दा एकदम ख्याल गर्नुपर्छ र स्वच्छ ठाउँमा बसेर गर्ने गर्नुपर्छ। त्यति गर्दाखेरि हामीले चाहिँ अग्नि प्रसारण प्राणायामको राम्रो फल पाउँछौँ। हस्त, धन्यवाद।